नमस्कार साथीहरु, स्वागत छ तपाईलाई कम्प्युटर नेटवर्क सिरिज अन्तर्गतको यस भिडियोमा। आजको भिडियोमा रहेर मैले TCP/IP मोडलको बारेमा डिटेल्समा एक्सप्लेन गर्छु। TCP/IP model भनेको के हो त? TCP/IP model भनेको पनि एउटा लेयर आर्किटेक्चर हो है त। The TCP/IP model is set of rules that computers follow to the communicate with each others on the network. TCP/IP model भनेको पनि एउटा रुल्स, एउटा सिस्टम हो हैन, जसलाई फलो गरेर चाहिँ कम्प्युटर नेटवर्कमा कनेक्टेड डिफ्रेन्ट डिभाइसहरूले चाहिँ कम्युनिकेट गर्ने काम गर्छ हैन। जस्तो के छ भन्दा हाम्रो डिभाइसमा एउटा डिभाइसबाट अर्को डिभाइसमा डेटा ट्रान्सफर गर्नु पर्यो हैन। त्यो डेटा ट्रान्सफर हुँदै गर्दा सानो सानो प्याकेटमा डाटालाई ब्रेक गरेर हैन कसरी डाटा सेयर गरिन्छ अनि डेस्टिनेसनमा पुगिसकेपछि कसरी रिएसेम्बल गरिन्छ भन्ने कुरा चाहिँ यस TCP/IP मोडलले काम गर्छ है त। अब TCP/IP मोडलमा चाहिँ खास गरेर चारवटा लेयरहरू हुन्छ हैन। Network access layer, internet layer, transport layer and application layer हैन। यसरी चाहिँ यसलाई के छ भने चारवटा लेयरमा डिभाइड गरिएको छ। यसलाई चाहिँ जस्तो हाम्रो सम्झिनको लागि हैन, सम्झिनको लागि चाहिँ कसरी सम्झिन सकिन्छ भने टप टु बटम हैन, टप टु बटम सम्झिनको लागि चाहिँ एउटा फर्मुला छ 8 in 8 in 8 in फर्मुलाबाट चाहिँ हामीले के गर्न सकिन्छ, यसलाई सम्झिन सकिन्छ। यसमा चारवटा लेयर भयो, A application layer, T transport layer हैन, नेटवर्क लेयरलाई इन्टरनेट लेयर पनि भनिन्छ है। त्यस कारणले मैले फर्मुलामा IN लेखेको छु हैन। नेटवर्क लेयरलाई के पनि भनिन्छ, इन्टरनेट लेयर पनि भनिन्छ र अर्को चाहिँ भयो नेटवर्क एसेस लेयर। यसरी 8 इन फर्मुलाको युज गरेर चाहिँ हामीले के गर्न सकिन्छ, TCP/IP मोडलको लेयरहरूलाई सम्झिन सकिन्छ। जस्तो हाम्रो OSI reference मोडलमा एप्लिकेसन लेयर, प्रेजेन्टेसन लेयर र सेसन लेयर थियो, त्यसको ठाउँमा यहाँ के मात्रै आयो, एप्लिकेसन लेयर आयो। अनि जुन ट्रान्सपोर्ट लेयर थियो त्यस्तै ट्रान्सपोर्ट लेयर नै छ यहाँ। नेटवर्क लेयर थियो, नेटवर्क लेयरको ठाउँमा नेटवर्क लेयर आयो, जसलाई हामीले के पनि भनिन्छ, इन्टरनेट लेयर अथवा लिङ्क लेयर भनेर पनि भनिन्छ हैन। अनि यस्तै गरेर चाहिँ अर्को छ हाम्रो डाटा लिङ्क लेयर र फिजिकल लेयर हैन। यसको ठाउँमा चाहिँ हाम्रो के आयो, नेटवर्क एसेस लेयर। यस किसिमले चाहिँ TCP/IP मोडलको लेयरहरूलाई सम्झिन सकिन्छ 8 इन फर्मुलाबाट। अब यसमा के छ भने सबैभन्दा सुरुमा नेटवर्क एसेस लेयर भनेर छ है त। नेटवर्क एसेस लेयर भनेको चाहिँ सबैभन्दा के हो, बटमको लेयर भयो हैन। Link layer or network interface layer भनेर पनि यसलाई हामीले बुझ्न सकिन्छ नेटवर्क एसेस लेयरलाई। अब फङ्सन्सहरू के छ त, handle physical transmission of data over the network. अब जति पनि के छ भन्दा फिजिकल ट्रान्समिसनको कुराहरू हो त्यसलाई ह्यान्डल गर्ने काम गर्छ। हार्डवेयरहरूलाई म्यानेज काम, हार्डवेयरहरूलाई एड्रेसिङ गर्ने काम, जस्तै म्याक एड्रेस हुन्छ हरेक डिभाइसहरूको अलग अलग म्याक एड्रेस हुन्छ नि, त्यसलाई म्यानेज गर्ने काम भयो। यो चाहिँ के छ भन्दा नेटवर्क एसेस लेयरमा हुन्छ। Includes LAN WAN protocols like Ethernet, WiFi हैन, डिभाइसहरू भयो, जति पनि हार्डवेयर डिभाइसहरू भयो, नेटवर्किङ डिभाइसहरू भयो हैन, स्विच, नेटवर्क इन्टरफेस कार्ड्सहरूलाई चाहिँ म्यानेज गर्ने काम, योसँग रिलेटेड कामहरू चाहिँ सबै केमा हुन्छ, नेटवर्क एसेस लेयरमा काम हुन्छ। योसँगै आयो अर्को इन्टरनेट लेयर है त। इन्टरनेट लेयर मेन प्रोटोकल यसमा कुन भयो, इन्टरनेट प्रोटोकल। अब प्रोभाइड्स लोजिकल एड्रेसिङ। अब के छ भने आइपी एड्रेस प्रोभाइड गर्ने काम हुन्छ। अनि अर्को चाहिँ के छ भने रुट बताउने काम, कुन रुट उपयुक्त रुट हो हैन, त्यो रुट बताउने काम चाहिँ यसले गर्छ, इन्टरनेट लेयरमा हुन्छ। अनि जस्तो प्याकेटलाई चाहिँ फ्रेगमेन्ट गर्ने र त्यसलाई चाहिँ एसेम्बल गर्ने काम चाहिँ यसमा हुन्छ। डाटा चाहिँ के हुन्छ यसमा, प्याकेटको फर्ममा हुन्छ है त। अब यसमा कुन कुन प्रोटोकलहरू युज हुन्छ त, आइपी प्रोटोकल, ICMP protocol र ARM protocol चाहिँ ARP protocol चाहिँ यसमा युज हुन्छ। यस्तै हाम्रो छ अर्को ट्रान्सपोर्ट लेयर। ट्रान्सपोर्ट लेयर अब यसमा चाहिँ TCP र UDP same कुरा जुन OSI मोडलमा थियो त्यही कुरा नै हो। Functions ensure end to end communication नै भयो हैन। म्यानेज डाटा फ्लो र डिटेक्सन, रिट्रान्समिसन, यो काम चाहिँ कुनमा हुने भयो, हाम्रो ट्रान्समिसन लेयरमा हुने भयो। यस्तै गरेर चाहिँ यसमा युज हुने प्रोटोकलहरूको बारेमा कुरा भइसक्यो। यस्तै गरेर चाहिँ हाम्रो के छ भने एप्लिकेसन लेयर। एप्लिकेसन लेयरमा चाहिँ कस्तो किसिमको काम हुन्छ, provide network services to the applications. अब एप्लिकेसनहरूले नेटवर्क सर्भिस प्रोभाइड गर्ने काम, युजर ओरिएन्टेड भयो यो चाहिँ हैन, युजरसँग क्लोज भयो। Handle protocols use by software, browsers, email clients, यिनीहरूले युज गरेको चाहिँ प्रोटोकललाई चाहिँ ह्यान्डल गर्ने काम गर्ने भयो। प्रोटोकल्सहरू कस्तो कस्तो प्रोटोकलहरू हुन्छ, HTTP protocol, HTTPS protocol, FTP, SMTP, DNS, यिनी प्रोटोकलहरू चाहिँ हाम्रो युज हुन्छ है त। अब यो प्रोटोकलको काम के के हो भन्ने बारेमा पनि नेक्स्ट भिडियोमा पनि हामीले डिस्कस गर्नेछौँ। जस्तो हैन HTTP भयो हैन, अनि हाइपरटेक्स्ट ट्रान्सफर प्रोटोकल भयो, HTTPS hypertext transfer protocol secure भयो, FTP file ट्रान्सफरको लागि हुन्छ फाइल ट्रान्सफर प्रोटोकल भयो होइन। यस्तै गरेर चाहिँ हामीले यिनी हरेक प्रोटोकल्सहरूको चाहिँ डिटेल्समा अर्को भिडियोमा एक्सप्लेन गर्नेछ होइन। र मेल ट्रान्सफर गर्नको लागि चाहिँ के छ भने SMTP use हुन्छ होइन, सिम्पल मेल ट्रान्सफर प्रोटोकल। यस्तै किसिमले चाहिँ डोमेन नेम सिस्टम, यस्तै गरेर चाहिँ टेलनेट लगायतका प्रोटोकलहरूको बारेमा डिटेल्समा नेक्स्ट भिडियोमा एक्सप्लेन गर्नेछौँ। अब यो सँगै आजको भिडियोमा चाहिँ मैले TCP/IP मोडललाई पनि एन्ड गर्न चाहेँ। यस्तै कम्प्युटर नेटवर्कसँग रिलेटेड भिडियोहरू पाउनको लागि चाहिँ हाम्रो च्यानल सब्सक्राइब गर्नुहोला। Okay, thanks for watching.